क्यामेरा भाइ यो फोटो हान्छ, यसले जाँदैछ नि त राम्रो, सबैलाई निकालेर अलिक पछाडिदेखि।
प्रभात फेरीमा चाहिँ ह्यान्डसम हुनुपर्छ।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदी बहिनीहरू,
प्राकृतिक जडीबुटीहरूको सम्मिश्रणबाट तयार पारिएको कपुर निम दन्तमञ्जन तपाईँ हाम्रै घर आँगनमा आइपुग्यो।
स्वाद गनाउने, दाँतबाट रगत आउने, किरा लागेको, दन्त हर्षा तथा दाँतको दुखाइलाई छुटकारा दिने।
प्रेस स्वतन्त्रता दिवस।
पर्दैन होला, विश्व देशैभरिको भरे सम्पादकले पत्रीमा पनि।
बढौँ बढौँ।
अगाडि क्यामेरा छ, ढिलै आएर छन् कि त्यही भएर बिस्तारै बिस्तारै गलिसक्यो यार।
कुमार भाइको पनि उपस्थिति भएको छ।
मलाई अहिले टाइममा छ।
गोपाल काफ्ले क्यामेराम्यान।
गर्दाखेरि मुख बनाउने टाइम केस बनाउनु पर्यो, आँखामा अनि पत्रकार महासङ्घको खोइ त पत्रकार हाम्रो यता छौँ भन्ने मात्रै छेउमा चाहिँ हामी भन्नु पर्यो।
समापन कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल प्रेस
नेपाल पत्रकार महासङ्घ मोरङका
नेपाल पत्रकार महासङ्घ मोरङका सहसचिव सन्तोष राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार साथीहरू सबैलाई।
यसै गरेर म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि पथरी शनिश्चरी नगरपालिकाका प्रेस संयोजक भूपेन्द्र तिमसिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहणलाई नै जोडेँ मैले। अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि रेडियो सिटी 96.5 मेगाहर्जको व्यवस्थापन समितिका सचिव हुनुहुन्छ तुलसी ढकाल, उहाँलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथि आसन ग्रहणलाई नै जोडे नेपाल पत्रकार मञ्च पथरी एफएमका स्टेसन म्यानेजर हुनुहुन्छ मोहन भट्टराई, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथि आसन ग्रहणलाई नै जोड्छु म मिडिया समाज मोरङका अध्यक्ष अम्बिका भण्डारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथि आसन ग्रहणकै क्रममा मैले जोडेँ आदिवासी जनजाति पत्रकार महासङ्घका मोरङका अध्यक्ष हुनुहुन्छ दिनेश सुब्बा, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणलाई नै म अगाडि जोड्न चाहन्छु। निरन्तर खबर मिडिया प्रणालीका अध्यक्ष हुनुहुन्छ भोजराज बस्नेतज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथि आसन ग्रहणकै क्रममा अगाडि जोड्छु म निरन्तर खबर .कमका सम्पादक हुनुहुन्छ हरि कोइराला, साथै गोर्खा पत्रकार का समाचारदाता, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा जोड्न चाहन्छु म लेटाङ नगरपालिकाका सूचना संयोजक हुनुहुन्छ प्रशान्त निरौला, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर रेडियो रिदमका स्टेसन म्यानेजर परशुराम नेउपाने हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ, हामी अतिथि आसन ग्रहणलाई यहीँ रोक्दै अब भने म मन्तव्यतिर लाग्छु। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा रेडियो, विभिन्न रेडियोहरूको प्रतिनिधित्व गर्दै रेडियोको तर्फबाट, रेडियोको व्यवस्थापन समितिको तर्फबाट आफ्नो मन्तव्य राखिदिनुका लागि म रेडियो सिमरीका व्यवस्थापन समितिका सचिव तुलसी ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज विश्व प्रेस दिवस प्रभात फेरी कार्यक्रम सन्दर्भमा जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ मुनाजीले, उहाँलाई हार्दिक धन्यवाद। र यो प्रभात फेरी कार्यक्रममा सहभागी भएर यस कार्यक्रमको प्रमुख आतिथ्यताको रूपमा ग्रहण गर्नुभएको पत्रकार महासङ्घ मोरङ जिल्ला कमिटी सहसचिव सन्तोष राईज्यू, त्यसै गरी तिनवटा radio Simrik, radio rhythm, radio पत्रीको तर्फबाट म केही कुराहरू सामूहिक रूपमा राख्ने यहाँ अनुरोध चाहन्छु। र त्यसै गरी अन्य सञ्चार क्षेत्र, अन्य क्लबबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथि र सहभागीहरूलाई रेडियो सिमरिकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा प्रेस स्वतन्त्रता दिवस आफैमा पत्रकारहरूको, प्रेस लेख्नेहरूको एउटा अधिकार प्राप्त भएको दिन हो। यसले वास्तवमा यो दिनले नै हामीलाई अहिले यो ठाउँसम्म आइपुग्ने एउटा अवस्था सिर्जना गरेको छ र त्यही कारणले नै यो अहिलेको राज्यले पनि पत्रकारहरूलाई चौथो अङ्गको रूपमा स्थापित गर्नुपर्छ, राख्नुपर्छ भन्ने कुरा यो प्रेस स्वतन्त्रता दिवसले पनि एउटा आधार बनाएको छ। हामी सामूहिक रूपमा एउटा प्रभात फेरी कार्यक्रमको सामूहिक रूपमा आयोजना गरेका छौँ। यो आफैमा एउटा सराहनीय छ र फेरि अर्को अर्को वर्षमा हामी योभन्दा बृहत रूपमा कार्यक्रम गर्ने लक्ष्य उद्देश्य सामूहिक रूपमा बनाउँ भन्ने आग्रह गर्न चाहन्छु। त्यसै गरी जुन हिजो भएको एउटा पत्रकारमाथि भएको एउटा दुर्व्यवहार छ, जो एसएसपी जो सुन तस्करमा उहाँ मुछिनु भएको थियो, अनुसन्धानको क्रममा उहाँले जुन पत्रकारमाथि जुन व्यवहार गर्नुभयो त्यो रेडियो सिमरिकको तर्फबाट खेद प्रकट गर्न चाहन्छु र क्षेत्रलाई हार्दिक आभार, स्वागत र शुभकामनासहित मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद दाजु। अब भने ढिला नगरिकन म यसरी नै मन्तव्यको क्रममा जोड्न
सम्बोधन गर्न छुटेछ है।
ठिक छ।
चाहन्छु। म मन्तव्यको क्रममा जोड्न चाहे पथरी शनिश्चरे नगरपालिकाका प्रेस संयोजकहरूको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म पथरी शनिश्चरे नगरपालिकाका प्रेस संयोजक भूपेन्द्र तिम्सिनाजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सभाध्यक्ष महोदय, अतिथिगण, सहभागी पत्रकार साथीहरू र पत्रकार बन्न इच्छुक साना भाइहरू र बहिनी, पत्रकारिता गर्दै गर्नुभएका बहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार।
विश्व प्रेस दिवस कार्यक्रम प्रभात
यो प्रेस फ्रिडम डेको सन्दर्भमा हामी भेला भएका छौँ र यो सन् 1992मा संयुक्त राष्ट्रसङ्घले संयुक्त राष्ट्रसङ्घको सभा मार्फत पारित भएर युनेस्कोले चाहिँ यो दिवस मनाउने क्रम सुरु गरेको हो।
कहाँ उहाँ
यो दिवस विश्वका सबै देशहरूमा यो दिवस मनाइन्छ। आजको दिन यो मे 3 को दिन हाम्रो एउटा पर्व हो। पत्रकारहरू, सञ्चारकर्मीहरूको लागि स्वतन्त्र रूपमा आफूले कलम चलाउने, हात चलाउने, औँला चलाउने, बोल्ने कुराको चाहिँ फ्रिडम भएको दिनको सन्दर्भमा हामी छौँ र यो प्रेस डेको यहाँहरू सबैलाई हार्दिक शुभकामना।
पाउने अवस्था छैन।
खाले घटनाहरू भइरहेछन्, दमन अत्याचारका कुराहरू भइरहेछन् र भर्खरै हिजो विराटनगरमा एसएसपीले पत्रकार मित्रहरूमाथि गरेको दुर्व्यवहारको म भर्सना गर्न चाहन्छु, घोर भर्सना गर्दछु र पत्रकारिता क्षेत्रलाई स्वतन्त्र हिसाबले जहिले पनि अगाडि बढ्नको लागि यी समाज र समुदाय सबैले प्रेरणा दिउन्, त्यो खालको चेतना सबैमा प्रवाह होस् र हामी पत्रकारहरूले पनि पत्रकारिता आचार संहितालाई पालना गर्दै हामी पनि यो स्वतन्त्रताको उपयोग भरपुर गरौँ भन्ने शुभकामना व्यक्त गर्दै म यो प्रेस डेको यहाँहरू सबैलाई शुभकामना भन्छु र अन्तिममा एक शेर गजलबाट यो कार्यक्रम सक्छु। तरबारबाट आफ्नो सीमा तोक्न नखोज, संसार जित्ने कलमलाई रोक्न नखोज, प्रत्येक बिहान सूचनाले बस्ती बिउज्यो भन्दै अँध्यारोको पाउमा सालुट ठोक्न नखोज, संसार जित्ने कलमलाई रोक्न नखोज। धन्यवाद।
उपस्थित
सबै साथीहरू, अब आज हामी विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहँदा हिजो मात्रै हाम्रो विराटनगरमा समाचार सङ्कलनको क्रममा हाम्रै पत्रकार सञ्चारकर्मी साथीहरूमा जुन दुर्व्यवहार हातपात भएको छ, सर्वप्रथम त यो स्वतन्त्रता दिवस मनाइरहँदा त्यसको भर्त्सना गर्नुपर्छ हामीले, म त्यो भर्त्सना गर्छु। र अब अर्को सन्दर्भमा म धेरै कुरा अब यो प्रेस स्वतन्त्रता दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो सँगसँगै अब यो अलिकति हामीले भर्खरै मिडिया समाज मोरङ भनेर एउटा संस्था गठन गरेका छौँ। यसको सन्दर्भमा अलिकति कुरा म बेलबारी आसपासको क्षेत्रमा पत्रकार सम्बन्धी एउटा छुट्टै संस्था नभएको र अन्य संस्थाले पनि समेट्न नसकेको महसुस गरेर हामीले लगभग यो 2 महिना अगाडि मिडिया समाज मोरङ भनेर हामीले विधिवत दर्ता गरेर सञ्चालन ल्याउन लागेका छौँ। त्यसको अहिले यो हामी तदर्थ समितिकै रूपमा छौँ र अब चाँडै साधारण सभा गरेर हामी त्यसको मूल समिति बनाउँछौँ। यो सन्दर्भमा
अब भने हामी यस समापन कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा प्रभात फेरी गरिँदै हामी अहिले यहाँ समापन कार्यक्रम गरिरहेका छौँ। नेपाल पत्रकार महासङ्घ सम्पर्क कार्यालय पथरी सरिस्तरी नेपाल पत्रकार मञ्च, सञ्चार क्लब नेपाल र मिडिया समाज मोरङले आयोजना गरेको यस प्रभात फेरी पछिको समापन कार्यक्रममा अब भने मैले बिदा मागी आजको कार्यक्रम समापन गरिदिनु हुनका लागि अनुरोध गर्छु। त्योभन्दा अगाडि यहाँहरू सम्पूर्णलाई विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक शुभकामना भन्दै अब भने यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि अनुरोध गर्दै म मुना बिदा हुन्छु। नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी मुना बहिनीलाई। आज हामी यो पथरी शनिश्चरीमा तीनवटा संस्था, चारवटा संस्थाहरू विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा एउटा प्रभात फेरी कार्यक्रम आयोजना गरेका छौँ र मलाई लाग्छ आजको यो हाम्रो उपस्थिति अलिकति यो छोटो समयमा भए पनि सफलतापूर्वक सम्पन्न भएको छ। आज नेपालमा मात्र होइन, विश्वको, अघि भूपेन्द्र दाइले प्रस्ट्याइसक्नु भएको छ, विश्वमा आज सबैजनाले विश्व स्वतन्त्रता दिवस मनाइरहनु भएको छ र यो सँगसँगै आज हामी पनि यहाँ मनाउन सफल भएका छौँ। र मलाई लाग्छ विश्व आजकै दिनदेखि केही प्रतिबद्धताहरू साथीहरूसँग छ भने त्यसलाई लिएर अगाडि बढ्नुभयो भने एउटा ठुलो अवसर र एउटा शुभ साइत पनि हुने छ भन्ने किसिमको कुराहरू आइराखेको छ। यसलाई पनि मनन गर्नुहोला। र प्रेस पत्रकारिता भनेकै स्वतन्त्र हुनुपर्छ भनेर हामी कुरा उठाइरहेका छौँ र पनि मोरङमा हाम्रो साथीहरूमाथि जुन किसिमको हस्तक्षेपहरू भएका छन्, क्यामेराहरू फुटाउने कामहरू भएका छन्, त्यसको पनि म छोटो रूपमा मेरो व्यक्तिगत तर्फबाट र हामी सबै नेपाल पत्रकार महासङ्घ सम्पर्क कार्यालय पत्रीको तर्फबाट खेद प्रकट गर्दछु। र सबैजनालाई के भन्न चाहन्छु भने अब पत्रकारितामा हामी जुन किसिमले आइरहेका छौँ अझै सशक्त भएर आउँ, आफ्नो कलमलाई स्वतन्त्र रूपमा नचाउन सकौँ, न्युजहरू लेख्न सकौँ। यही शुभकामनाहरू, यही कुराहरू राख्दै आजको जुन यो हाम्रो छोटो समयमा उपस्थित हुनुभएको छ सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आगामी दिनमा फेरि पनि यो।
ल अन्त तिमी
आउन यहाँ,
अँ
आउन तपाईँ।
भिडियो होइन है, सबै आउने।
हेलो त यो भिडियो यस्तो यस्तो देखाएर सबै मान्छेलाई भिडियो हातले उता गर्नु।
भयो नानी, भयो।
दिन क्यामेरा म दिन्छु। भयो।